नमस्कार, म सुशील श्रेष्ठ हजुरहरूको माझमा आज नजिकिएको छु। केही समयदेखि म युएईमा कार्य र यहीँ बसोबास गरिआइरहेको छु। मैले भोगेका र म जस्ताले भोगेका कतिपय कुराहरू अथवा कतिपय भोग्न परिराखेका या अझै पनि भोग्न परेका र उहाँहरूले भोगिसकेर केही राम्रो प्रगति पाइसकेका, कुनै सेलिब्रिटी होइन, कुनै महानायक होइन, एक आम भन्दा पनि आम, जो घरको ऋण कर्जा र घरको दुःख सम्झेर खाडी जस्तो ठाउँमा मेहनत गरेर दुई पैसा आयोजन गर्न आएका हुन्। उहाँहरूबिच म केही उहाँका कुराकानीहरू राख्न गइरहेको छु। टिका टिप्पणीहरू अवश्य नै दिनुहोला। हजुरहरूलाई के कस्तो लाग्छ है? अहिलेसम्म कसैले गरेको खासै मैले देखेको छैन। आम जनता भन्दा पनि खाडीमा भाँडा माझ्नेदेखि अब टोयलेट सोर्नेदेखि होइन, वाइट कलर लाएर प्रगतिशीलहरूसँग चर्चा परिचर्चा गर्नेछु। उहाँहरूले भोगेको राम्रो पक्ष, उहाँहरूले चिन्नु भएको खाडी र नेपालमा अथवा हाम्रो जति पनि ठुला जनजातिका र ठुला मान्छेहरू छन् र अरू पनि देश विदेशमा जति पनि वेस्टर्न या युरोपमा बसोबास गरिआइरहेका नेपाली भाषीहरू छन्, उहाँहरूको लागि बुझाउने कि खाडी यति सजिलो छैन र खाडी यति गाह्रो पनि छैन। यही कुराको निमित्त म चाहन्छु कि हजुरहरूको नि साथ र सपोर्ट अवश्य नै चाहियो। कृपया साथ दिनुहोला। र कस्तो लाग्छ, यसमा कतिको सुधार अझै चाहिन्छ अथवा कतिको राम्रो हजुरलाई लाग्यो, प्रतिक्रिया अवश्य नै दिनुहोला।